धन्यवाद। आज चाहिँ फेरि लोकसेवा र शिक्षक सेवाको लागि अति महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, जुन प्रथम पत्रसँग सहयोग गर्ने भिडियोलाई सुरु गर्दैछु। शिक्षक सेवा र लोकसेवाको लागि नेपाल संविधानले कस्तो भाषालाई राष्ट्रभाषा मान्यता दिएको छ? नेपालमा बोल्ने सबै मातृभाषा। कुन राजाको पालादेखि नेवारी भाषा लिखित रूपमा सुरु भएको मानिन्छ? जयस्थिति मल्लको पालामा। नेपालमा धेरैभन्दा धेरै बोल्ने तीन भाषा कुन कुन हो? नेपाली, मैथिली र भोजपुरी क्रमशः छ। नेपालमा कति भाषा बोलिन्छ? 124वटा भाषा बोलिन्छ। नेपालमा सबभन्दा कम बोल्ने भाषा कुन हो? सुकुन्डा, जहाँ 23 जनाले बोल्छ। नेपाली भाषाको आधुनिकीकरण कहिलेबाट सुरु भएको छ? 1958 सालदेखि गोरखापत्रको प्रकाशन भएसँगै भएको छ। नेपाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? भारोपोली भाषा अन्तर्गत पर्छ। नेपालमा लेखन कार्यमा प्रयोग गरिएको सबभन्दा पुरानो लिपि कुन हो? ब्राह्मी लिपि हुन्। ब्राह्मी लिपि जुन पाली लिपिसँग गर्छ, यो गौतम बुद्धको भाषामा चाहिँ बौद्धिस्टहरूले प्रयोग गर्दछ। त्यस्तै चाहिँ नेपालमा प्रयोग भएको दोस्रो पुरानो लिपि कुन हो? लिच्छवी लिपि हो। नेपाली साहित्यको माध्यमिक कालमा महत्त्वपूर्ण योगदान पुर्याएको को हुन्? मोतीराम भट्ट हो। नेपाली साहित्यको आधुनिक काल कसको आयामबाट सुरु भएको मानिन्छ? कवि शिरोमणि लेखनाथ पौडेल। नेपाली कवितामा आधुनिकी कालको सुरुवात कुन काव्यबाट भएको मानिन्छ? लेखनाथ पौडेलद्वारा लिखित चतुर्विचार काव्यबाट सुरु भएको मानिन्छ। सिंगारी कवि कसलाई भनिन्छ? युवा कवि मोतीराम भट्टलाई भनिन्छ। नेपाली साहित्यका आँसु कवि कसलाई भनिन्छ? शम्भुप्रसाद ढुङ्गेललाई भनिन्छ। मदन पुरस्कार पाउने पहिलो साहित्यकार को हुन्? सत्यमोहन जोशी, चितरञ्जन नेपाल हुन्, बलराम जोशी हुन्। 2013 सालमा पहिलो पटक प्रदान गरेको हो। त्यति चाहिँ जगदम्बा पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? नारायण गोपाल गुरुवाचार्य 2045। साझा पुरस्कार पाउने पहिलो कृति कुन हो? घुम्ने मेचमा अन्धो मान्छे। कसले लेखेको हो यो? भूपिचरण श्रेष्ठले द्वारा लेखेको हो। त्यति चाहिँ अर्को समूहबाट सार्कको विविध स्थापना कहिले भएको छ? 1985 डिसेम्बर 8 मा भएको छ। सार्कको स्थापना कहाँ भएको हो? बङ्गलादेशको ढाकामा भएको हो। स्थापना कालमा 7 राष्ट्रको सार्कको अफगानिस्तान कहिले प्रवेश गराएको छ? 2007 सालमा प्रवेश गराएको हो। सार्कको एउटा मात्र पर्यवेक्षक संस्था कुन हो? युरोपियन युनियन हो। सार्कका पर्यवेक्षक देश कतिवटा रहेको छ? 8वटा। अस्ट्रेलिया, चीन, इरान, जापान, मॉरिसस, म्यानमार, दक्षिण कोरिया र संयुक्त राज्य अमेरिका रहेको छ। सार्कको बडापत्रमा कतिवटा धारा रहेको छ? 10वटा धारा रहेको छ। सार्कका अङ्गहरू कतिवटा रहेको छ? 6वटा रहेको छ। शिखर सम्मेलन, मन्त्री परिषद, स्थायी समिति, सार्क कार्यक्रम समिति, प्राविधिक समिति र सचिवालय गरी जम्मा 6वटा रहेको छ। त्यस्तै चाहिँ सार्कको हाल कतिवटा शिखर सम्मेलन भइसकेको छ? 18 भइसकेको हो। सार्कको विधान बडापत्रमा हस्ताक्षर गर्ने नेपालबाट को थिए? श्री 5 वीरेन्द्र थियो। सार्कका पहिलो महासचिव को हुन्? अबुल हसन बङ्गलादेशको हुन्। सार्कको महासचिव हुने पहिलो नेपाली को हुन्? यादवकान्त सिरवाल हो। सार्कको केन्द्रीय कार्यालय कहाँ रहेको छ? नेपाल काठमाडौँमा रहेको छ। सार्क क्षयरोग केन्द्र कहाँ रहेको छ? भक्तपुर नेपालमा रहेको छ। SAFTA South Asian Free Trade एरियामा हस्ताक्षर गर्ने पहिलो देश कुन हो? नेपाल हो। सार्क राष्ट्रहरूकै नमुना गाउँको रूपमा स्थापित नेपालको गाउँ कुन हो? घल्ले गाउँ लमजुङ हो। सार्क राष्ट्रहरूमा सबभन्दा धेरै प्रति व्यक्ति आय र साक्षरता भएको देश कुन हो? मालदिप्स हो। साउथ एसियन युनिभर्सिटी कहाँ रहेको छ? भारतको नयाँ दिल्लीमा रहेको छ। सार्क कृषि सूचना केन्द्र कहाँ स्थापना गरिएको छ? बङ्गलादेशको ढाकामा गरिएको। त्यस्तै चाहिँ सार्कमा नेपालले कति प्रतिशत खर्च बेहोर्छ? 10.72% बेहोर्छ। सार्कका वर्तमान महासचिव को हुन्? गोलाम सरबार बङ्गलादेशको हुन्। त्यस्तै चाहिँ अर्को समूहबाट आइसक्यो कुछ सङ्घ सङ्गठनबाट। संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको हो? 1945 अक्टोबर 14 भएको छ। संयुक्त राष्ट्र सङ्घको संस्थापक राष्ट्र कतिवटा छ? 51वटा छ। संयुक्त राष्ट्र सङ्घको सदस्यता कति देश लिएको छ? 193वटा देश लिएको छ। संयुक्त राष्ट्र सङ्घको पछिल्लो सदस्यता लिने राष्ट्र कुन हो? दक्षिण सुडान हो। संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कतिवटा अध्याय र दफा रहेको छ? 19 अध्याय र 111 दफा रहेको छ। संयुक्त राष्ट्र सङ्घको दिवस कहिले मनाइन्छ? 24 अक्टोबरलाई मनाइन्छ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको कति राष्ट्र रहेको छ? 15, जसमा 10 अस्थायी र 5 स्थायी हुन्छ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा रहने 5 स्थायी राष्ट्र कुन हो? अमेरिका, रुस, बेलायत, फ्रान्स, चीन रहेको छ। संयुक्त राष्ट्र सङ्घको मुख्यालय कहाँ रहेको छ? अमेरिकाको वासिङटन डिसी न्युयोर्कमा रहेको छ। त्यस्तै चाहिँ संयुक्त राष्ट्र सङ्घको कार्यालयको सञ्चालन भाषा कतिवटा छ? 6वटा छ। अङ्ग्रेजी, फ्रेन्च, अरेबिक, चाइनिज, रसियन र स्पेनिस रहेको छ। संयुक्त राष्ट्र सङ्घको बजेटमा सबभन्दा धेरै योगदान गर्ने देश कुन हो? संयुक्त राज्य अमेरिका हुन्। संयुक्त राष्ट्र सङ्घका अङ्ग कतिवटा छ? 6वटा छ। महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमिनी परिषद र अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय रहेको छ। संयुक्त राष्ट्र सङ्घको भिटो प्रयोग गर्ने पहिलो देश कुन हो? रसिया हो। हालसम्म सबभन्दा धेरै पटक भिटो प्रयोग गर्ने देश कुन हो? रसिया हो। संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य राष्ट्र छ? 54वटा रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेग सहरमा रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छ? 15वटा, जसको कार्यकाल 9 वर्षको लागि हुन्छ। संयुक्त राष्ट्र सङ्घको महासचिवको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव को हुन्छ? टिगवेली नर्वेका हुन्। अर्को संयुक्त राष्ट्र सङ्घको हाल महासचिव को हुनुहुन्छ? एन्टोनियो गुटेरेस पोर्चुगलका हुन्। संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्था कतिवटा छ? 15वटा, जुन चाहिँ 57 धारा अनुसार चाहिँ गर्ने गरिन्छ। संयुक्त राष्ट्र सङ्घको सबभन्दा पुरानो विशिष्टीकृत संस्था कुन हो? अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मुख्यालय कहाँ रहेको छ? जेनेभा, स्विजरल्यान्ड। स्थापना 1919मा भएको छ। युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? पेरिस, फ्रान्समा। स्थापना 1946मा भएको छ। विश्व स्वास्थ्य सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा, स्विजरल्यान्डमा रहेको छ। स्थापना 1948मा भएको छ। सन् 1945मा स्थापना भएको विश्व ब्याङ्कको मुख्यालय कहाँ रहेको छ? वासिङटन डिसी, अमेरिकामा रहेको छ। त्यस्तै चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय वासिङटन डिसीमा हो भने अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसी, अमेरिकामा नै हो। विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? बर्न, स्विजरल्यान्डमा रहेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? मोन्ट्रियल, क्यानाडामा रहेको छ। विश्व वन्यजन्तु सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? जेनेभा, स्विजरल्यान्डमा रहेको छ। विश्व ब्याङ्कको प्रेसिडेन्टको कार्यालय कति समयको लागि हुन्छ? 5 वर्षको लागि हुन्छ। प्याकेज डिल केसँग सम्बन्धित छ? नेपालसहित 16 राष्ट्रले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिएको हो। संयुक्त राष्ट्र सङ्घले सन् 2022 देखि 2032 सम्मको दशकलाई के गरेर मनायो? इन्टरनेसनल डिकेड डिक्लेरेसन भनेर। संयुक्त राष्ट्र सङ्घका लागि पहिलो नेपाली स्थायी प्रतिनिधि को हुन्? ऋषिकेश हुन्।